यहाँलाई फेरि पनि स्वागत छ। हामी आज धार्मिक स्थलको जानकारी गराउने क्रममा भालेश्वर महादेव पनौती काभ्रे भनेर बताइएको छ। यो एक विशेष अध्ययनसँग सम्बन्धित कुराकानी पनि रहेको छ। जस्तो यसमा नेपालका धार्मिक स्थलहरूका बारेमा जानकारी गराउने क्रममा घटराज भट्टराईज्यूले एउटा विशेष पुस्तक निर्माण गर्नुभएको छ। उहाँले त्यस पुस्तकमा धेरै कुरा उल्लेख गर्नुभएको छ। यो पुस्तकको अनुहार नेपालका धार्मिक स्थलहरू सांस्कृतिक कोष भनेर लेख्नुहुन्छ र उहाँले बीचमा लेख्नुहुन्छ भालेश्वर महादेव पनौती काभ्रे भनेर लेख्नुहुन्छ। त्योसँग जोडेर अरू कुनै जोडिएको छैन, अरू स्थानको भालेश्वर भनेर जोडिएको छैन। सुरुमा यसका बारेमा कुराकानीमा जोडिन्छौँ र अर्को भन्दै आइएको यो चन्द्रागिरीमा भएको भालेश्वर महादेवको बारेमा पनि केही कुराकानी हाम्रो सुझबुझमा आएसम्मको कुराकानी राख्नेछौँ। यहाँ चाहिँ उहाँ यो पुस्तकमा अध्ययन गरेर खोजेर पत्ता लगाएर भन्नुभएको कुरा के छ भने पनौतीदेखि झन्डै एक कोस पश्चिम चिन्डा गाउँ, जहाँ लीलावती र बिहावर खोला छ र सुख सर्वा नदी त्यहाँनिर बहन्छन् भने को सङ्गम छ, त्यहाँनिर गन्धर्व तीर्थ छन् र यहाँ चाहिँ सतीदेवीको निधार वा भाल पतन भएर भालेश्वर शिवलिङ्ग उत्पन्न भएको भन्ने उल्लेख छ। यस्तो बताइन्छ। फेरि रम्भाले श्राप दिएको सुमुख नामको गन्धर्वले यसै शिवलिङ्गको दर्शन गरी मुक्त भएको कथा पनि हिमवत खण्डमा भेटिन्छ अरे। अनि विरूपाक्षले पनि यस तीर्थको उपयोग गरेको भनेर वर्णन पाइन्छ भने यो शिवलिङ्ग पनि नेपालका 64 शिवलिङ्गहरूमध्येमा एक हो। यो पुस्तकमा पनि यस्तो लेखिएको छ। यसमा हामीलाई भित्र गढेको कुरा चाहिँ के छ भने नि, यो भाल भन्ने निधार भन्ने चिज चाहिँ काहीँ झरो अरे अनि त्यहाँबाट उत्पन्न भएको चिज मन्दिर भनेर बताइन्छ। यो यता पनि यस्तै बताइन्छ पनौतीको कुरामा पनि, र यतापट्टि यो चन्द्रागिरीमा भालेश्वर महादेवको मन्दिर छ, त्यहाँ पनि त्यसै बताइन्छ। यो केही केही के सम्बन्ध होला? फेरि ल ठिक छ, दुवैतिर एकै किसिमको कुरा गरियो अरे, दुवैतिर एकै किसिमको त नहुनु पर्ने, यो पनि एउटा कुरा। अर्को महत्त्वपूर्ण कुरा के छ भने भगवतीको दाँत झरेको ठाउँमा उत्पन्न भएको मन्दिर भनेर दन्तकाली भगवती भनेर धरानलाई लिइन्छ, धरानमा हुनुहुन्छ। यहाँनिर नजिकै गुह्येश्वरी, गुह्य भाग अथवा मलद्वार वा त्यहाँ गुप्ताङ्ग झरेका कारणले गर्दा गुप्तेश्वर, गुप्तेश्वरी, गुह्येश्वरी, गुह्य, गुह्येश्वर यसरी बताइन्छ। अब माताको दाँत झरेर दन्तकाली माता भए जस्तै माताको दाँत झरेर दन्तकाली ईश्वर भएन, देवताकोतिर गएन। अब यहाँ पनि हामीलाई भित्र खड्केको कुरा चाहिँ के रह्यो भने निधार झरो अरे माताको, सतीदेवीको निधार झरो अरे, अनि उत्पन्न भयो अरे महादेव। अलि अर्कै कुरा भयो यहाँ त। माता भएपछि त माताकै मन्दिर हुनुपर्ने, भालेश्वरी देवी अथवा निधारेश्वरी देवी वा के हुनुपर्ने, महादेव कसरी भयो? यो अनौठो लागेको कुरा तपाईँ सामु प्रस्तुत गऱ्यौँ। तपाईँले पनि विचार गर्न सक्नुहुन्छ। यो भालेश्वर महादेवको बारेमा यसरी बताइएको छ। पनौतीमा काभ्रेमा, काभ्रे प्लानचोकमा रहेको मन्दिर भनेर उहाँ उल्लेख गर्नुहुन्छ। यहाँ बताइन्छ फेरि चन्द्रागिरीतिर। यो कुरा पनि समग्रमा हामीले हाम्रो दिमागमा आएसम्मको कुराकानी यहाँ यस्तै रहे अवस्थामा र अवस्थामै रहेको छ। यसलाई हामी आगामी दिनमा यसको केही कुराकानी अरू अरू थप कुराकानी राख्नेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ? यी कुराहरूमा केही थप गर्नुपर्ने, केही घटाउनु पर्ने, केही तपाईँको सुझाव प्रतिक्रिया रह्यो भने हामी आगामी दिनमा त्यो पनि गर्नेछौँ। यसमा कमेन्ट बक्समा तपाईँले लेखिदिन सक्नुहुन्छ वा हामीलाई सिधै मोबाइलमा टेलिफोन गरेर यो यो कुराहरू थप्नु वा यो यो कुराहरू घटाउनु अथवा यसो गर्नु भन्न सक्नुहुन्छ। हामीलाई सिधै खोज्न सक्नुहुन्छ गुगलमा। हाम्रो यही मोबाइल नम्बर 9841415073, यही मोबाइल नम्बरबाट गुगलमा, युट्युबमा अनि फेसबुकमा सर्च गर्न सक्नुहुन्छ र तपाईँले सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। र हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने पनि मोबाइल नम्बर यही नै हो, 9841405073। टेलिफोन गरेर भेट्न आउन सक्नुहुन्छ काठमाडौँको बालुवाटारमा, वा टेलिफोनिक कन्सल्टेन्सी लिनका लागि पनि नम्बर यही नै हो, 9841405073बाटै हामी तपाईँसँग टेलिफोनमा कुराकानीमा जोडिन्छौँ। तपाईँको चिना हेर्नुपर्नेछ, वास्तु हेर्नुपर्नेछ, अन्य साहित्यहरूका बारेमा कुराकानी गर्नुपर्नेछ भने यही नम्बरबाट पालो लिनुहोला। तपाईँसँग हामी पालै पालो कुराकानीमा जोडिन्छौँ। र हामीलाई प्रविधिमा साथ दिनुभएकोमा विभोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद, रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद र सुनेर साथ दिनुभएको छ। तपाईँले हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ साथीभाइ इष्टमित्रलाई पनि सुनाइदिनु होला। र सँगसँगै तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।